Hello, good morning everyone. सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ हामी बिहान बिहानै मर्निङ भ्लग बनाउँदैछौँ। अनि यता चाहिँ हामी आज हाम्रो नजिकै लुकआउट जाने भन्ने प्लानिङ छ हाम्रो। त्यही भएर हाम्रो चाहिँ यहाँ न्युकासलबाट हाम्रो ब्रदरहरू आउनुभएको छ। त्यही भएर सबैजनालाई welcome गरौँ। हाम्रो ब्रदरहरू चाहिँ यता हुनुहुन्छ। गुड मर्निङ है, good morning. Hello hello hello. के हुँदैछ यता?
यहाँ दोहोरी चलिरहेको छ पुरै होइन। हाम्रो यहाँ न्युकासलबाट पाहुनाहरू आउनु भएको छ। पुरै दोहोरीको भाइब्स बिहान बिहान 7 बजे यहाँबाट लेफ्ट लेफ्ट पुरा दोहोरीको भाइब्समा पुरा कडा भइरहेछ। हामी बिस्तारै जाँदैछौँ। यहाँ सुन्न सक्नुहुन्छ तपाईँ दोहोरी। त्यो पानी पऱ्यो त यार, पानी पऱ्यो भने त सिप भइहाल्यो नि।
अहिले चाहिँ यहाँ हामी कफी खानलाई हाम्रो ड्रेटन्स क्याफेतिर ठ्याक्क वाइनरी एरियाजमा आइसकेका छौँ।
जाँदैछौँ हामी माउन्टेनतिर हिमाल चढ्न जाँदैछौँ।
डार्विन एस्प्रेसो ड्रेटन्स क्याफेमा हामी चाहिँ यता अहिले इन्ट्री हुन गइरहेको छौँ। आजको कफी चाहिँ हाम्रो यता हुनेछ।
टाइम लाग्छ आउनु, भर्खर आएको थियो।
यता चाहिँ हाम्रो राजेश छ अनि यता Rajendra brother
Rajendra
त्यो आज पुरै ढिलो देख्छु त म।
all the way from Newcastle. केही शब्द राजेन्द्र दाई?
हिजो बेलुका
न्युकासलबाट पुरै हाम्रो चाहिँ बिहान बिहानै दोहोरी सुनेर
कस्तो फिल
दोहोरीको तालमा
नाच्दै नाच्दै आएको, एक 10-15 मिनट ढिला भयो। अब हामी त्यहाँ पारी डाँडातिर हिमाल चढ्न जाँदैछौँ हिउँ खेल्नलाई।
खेल्न।
त्यसपछि हिउँ खेलेपछि चाहिँ रमाइलो हुन्छ होला। अब हामी चाहिँ भोक लागिरहेको छ, मलाई चाहिँ कफी खानु पऱ्यो एउटा।
ल खाइदिनु।
त्यसपछि अनि फेरि हामी अब डेस्टिनेसन कन्टिन्यू गर्छौँ। Thank you guys.
Rajendra दाई र मेरो चाहिँ कति कति महिनापछि भेट हो? एक महिना पनि भएको छैन कन्सर्टमा भेट्दा।
अस्ति कन्सर्टमा भेट भयो।
ल अब चाहिँ हामी कफी सफीतिर लाग्नुपर्ने छ, लाग्दिउँ न त।
ल
यताको भ्यू चाहिँ यता यस्तो दामी छ।
निस्किनु।
म क्याप वान सुगर।
Can I get one cap with one?
यहाँ चाहिँ क्याफेतिर यस्तो हिस्ट्रीहरू, क्याफेको हिस्ट्रीहरू राखिरहेको हुन्छ र स्पेसलहरू चाहिँ यसरी ब्ल्याक बोर्डतिर, व्हाइट बोर्डतिर यसरी चकले लेखेको हुन्छ। अनि यता छ हाम्रो पिज्जा ओभन, पिज्जा पनि बन्छ दिउँसोतिर। Darwin espresso cafe. Guys हामी चाहिँ अहिले यहाँ हाम्रो पोकलबिन लुकआउट। ल ल राजेन्द्र दाई दुई शब्द जाओस् त, यहाँ कस्तो फिल भइरहेछ?
यस्तो भाइब्स आइरहेको छ कि यस्तो मजाको लाग्छ कि अस्ट्रेलिया आएर नि म त गाउँतिरको यो हाम्रो गाउँघर छिरे जस्तो, यो जङ्गलतिर जङ्गल बाटो नेपालको बाटो जस्तो भाइब्स आइरहेको छ। त्यता चाहिँ त्यो देखेको एउटा पोन्ड, त्यो लेक चाहिँ हाम्रो म काम गर्ने हन्टर भ्याली गार्डनको लेक भयो, त्यो गार्डन भयो। It's really beautiful view we can see from here. See, that's very nice, beautiful, lovely lovely place.
केमा हान्नु तपाईँ?
Hello hello guys, यो अहिले चाहिँ हामी एकदमै दामी ठाउँ पोकलबिन लुकआउटमा मर्निङ भ्यू हेर्दैछौँ। अहिले हामी बिहानको 9 बज्दैछ अनि 9 बजे बिहानमा यस्तो दामी भ्यू भइरहेछ कि मौसम पनि चिसो चिसो छ, त्यही भएर ज्याकेट लाउनु पर्ने देखिरहेछ होइन।
अनि यहाँबाट चाहिँ एकदमै ब्युटिफुल भ्यू देख्छौँ। You can feel like you are in Nepal है गाइस। नेपालमै भएको जस्तो भाइब्स आउँछ यहाँबाट, एकदमै धेरै राम्रो ब्युटिफुल सिन देखिन्छ। यो चाहिँ हाम्रो नेपालतिरको यो ढुङ्गा डाँडामा गएर ढुङ्गा ककारातिर हिँडिरहेको जस्तो भाइब्स आइरहेछ।
Hello, today we are at Pokolbin Park. हाम्रो केटाहरू यता छन् होइन, रमाइलो गर्दैछन् सबैजना। हामी यहाँ पुरै एकदम डाँडा काँडाको वा कस्तो पोज हो त्यो, कस्तो खालको पोज हो त्यो, पुरा खतरा छ त पोज। तिमीलाई कस्तो लागिरहेको छ विष्णु आज हाम्रो यो पोकलबिन पार्कमा?
एकदम रमाइलो।
रमाइलो छ। ऊ हाम्रो सिडनीबाट आउँदाखेरि आइरहेछ होइन हाम्रो साथी।
सिडनीबाट पनि एकदम दामी।
अनि हाम्रो यहाँ हुनुहुन्छ एकजना एकदम वरिष्ठ पत्रकार। कस्तो लागिरहेछ आज?
यस्तो दामी, यस्तो दामी, I can explain कि यस्तो दामी भ्यू देखेछ। अहिले अस्ट्रेलियामा आएर यस्तो ठाउँमा पनि आइपुगिन्छ जस्तो मलाई फिल भएको थिएन। But I feel today is like, I just feel like I'm in Nepal, traveling to the mountains. It's very, very beautiful place that we can see the view, the back view From here, from Pokolbin Lookout.
Highly recommend.
It's out of the world. It's amazing, guys. You must would have to come here once in life.
Yeah.
Welcome, but you have to be very Be careful with while you're driving, because the road here is really, really off-road.
Careful.
So it's better you drive your car like Ram and whatever is
Ram, Shyam, Hari, सबै सबै।
हाम्रो चाहिँ यहाँ फोटो सेसन चलिरहेको छ अहिले चाहिँ। यो हाम्रो हन्टर भ्यालीको विशेष खास भनेको यही हो क्या, अरू ठाउँबाट त्यति थ्री सिस्टर टाइपको डाँडा पनि यहीँ देखिन्छ। अनि जति पनि यहाँ प्राइभेट प्रोपर्टिजहरू, वाइनरिजहरू जति पनि छ सबै चिज यहाँबाट हामी अहिले माथिबाट हेर्दैछौँ। जुन चाहिँ हामी यहाँ helicopter ride, hot air balloon, हरेक चिज एक्सपिरियन्स, स्काई डाइभिङदेखि लिएर हरेक चिज एक्सपिरियन्स गर्नलाई मान्छेहरू सिडनीबाट हरेक ठाउँबाट यता आउने गर्दछ। त्यही भएर हामी जो कोही पनि आउन सकिन्छ यता। त्यही भएर सबैजनालाई रिकमेन्ड, हाइली रिकमेन्ड ठाउँ हो यो हन्टर भ्याली। हन्टर भ्यालीमा आएर यो ठाउँहरू चाहिँ एकदम एक्सपिरियन्स गरिदिनु होला।
Guys, today we are at Pokolbin Lookout. हामी चाहिँ आज यहाँ पोकलबिन लुकआउट अर्ली मर्निङ हामी चार पाँचजना दाजुभाइ मिलेर आइरहेको छौँ। सो यो पोकलबिन लुकआउट चाहिँ आफ्नो हन्टर भ्याली गार्डनमा पर्न आउँछ, यता हन्टर भ्याली गार्डन लोकेसन साइडतिर। So it's really beautiful. सबजनालाई हाइली रेकमेन्ड गर्छु म यो ठाउँ आउनु होला, रमाइलो गर्नु होला। एकदम पुरा डाँडा काँडा भाइब्स, नेपालकै भाइब्स आइरहेको छ पुरै सबै होइन। त्यही भएर हाइली रेकमेन्ड ठाउँ। Everybody come, should come over here. Thank you everyone.
फाइनली हामी चाहिँ यो ठाउँ अब हाम्रो ड्युटी जानुपर्ने भएको भएर हामी चाहिँ अब लगभग भ्यूहरू सबै हेरेर अब फर्किन लाग्छौँ। त्यही भएर मस्तले अब चाहिँ फर्किरहेछौँ हामी। यहाँ चाहिँ हामी चारजना मात्र छौँ, कोही छैन, कोही छैन। प्रायः मान्छेहरू चाहिँ यहाँ आगो सागो बालेर बस्ने गर्दो रहेछ जाडोको मौसममा, आगो सागो तापेर मस्तले। अनि क्याम्पर ट्रकहरू प्रायः चाहिँ क्याम्पर ट्रकहरू आउने ठाउँ रहेछ यो। एकदम रमाइलो छ, एकदम रमाइलो। जो कोही पनि एकचोटि अस्ट्रेलिया आएपछि चाहिँ नेपाल जानुभन्दा पहिला यो ठाउँमा आएपछि चाहिँ नेपालै जानु नपर्ने वाला भाइब्स छ। त्यही भएर हामी चाहिँ टाइम टाइममा आइरहेको हुन्छौँ यहाँ। हाम्रो चाहिँ घरबाट जम्मा 15-20 मिनट मात्र टाढा हो। त्यही भएर हामी चाहिँ यो ठाउँमा प्रायः आइरहेको हुन्छौँ। केटाहरू भेट हुन्छ बिहान कफी सफीको लागि, कफी लिएर टक्क लाएर यहाँ आउने हो। त्यही भएर हामी चाहिँ अहिले यहाँ छौँ।
एक दिन चाहिँ अर्को छुट्टी मिलाएर टिकटक दुई चारवटा बनाउने हिसाबले आउनु पर्ने।
स्ट्यान्ड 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 सिस्ट्यान्ड बोकेर होइन दाइ?
साँच्ची भने मैले।
म स्ट्यान्ड सिस्ट्यान्ड लिएर आउँछु।
त्यो चाहिँ अब सबै कुरा त्यो रेडी गरेर कन्टेन्ट पनि त अब प्र्याक्टिस गर्नु लगाएर घरमा होइन, अनि त्यसपछि गएर दुई चारवटा बनाउने म रमाइलो लाग्यो मलाई।
टक्क लाएर चार पाँचवटा कन्टेन्ट टक्क। हो।
मलाई यस्तो यो बनाउनु चाहिँ मन लाग्छ।
पाँचवटा जति टक्क प्रोफेसनल, प्रोफेसनल भन्नाले हामीलाई रमाइलो इन्टरटेनिङ
सबैलाई त्यो कन्टेन्टलाई सबैलाई पठाएर यसमा हल्का प्र्याक्टिस गरेर आऊ भनेर गर्ने।
हो,
यहाँ आएर चाहिँ नि यसो लङ टाइम के खाजा ल्याउने, खाने खाने यसो बस्ने, बनाउने एकदम इजी, एकदमै इनफ टाइम लिएर आउनु पऱ्यो कि हामी।
मजा आउँछ हो। ड्राई पिकनिक टाइपले होइन, ड्राई पिकनिक टाइपले
Dry picnic, exactly dry picnic जस्तो लगाएर आएर अनि चट्ट बस्ने, बरु कफी सफी थर्मस हालेर जाडो छ नि त ल्याएर त्यो चाहिँ म लिएर आउँला बरु, थर्मस मसँग छ ठुलो होला, चिया सिया बनाएर म चाहिँ
मजा आउँछ, रमाइलो हुन्छ। अँ
म एक थर्मस चिया बनाएर ल्याउँछु मैले, त्यो ठुलो थर्मस छ मसँग।
टक्क झोलामा भुजा सुजा बोकेर होइन, चटपट सटपट के के हुन्छ।
अनि ड्राई पिकनिक जस्तो च्याट्ट बस्ने, पछि खाने, बेलामा बनाउने। राति त नबस्ने, राति बस्यो भने त ए सिङ्गल त सकिन्न।
राति होइन बिहानै आउने।
हो, जाडोमा होइन दाइ।